पुछाइ।
पहाडे बाँदरलाई उथापेको।
यो परेपछि ढोका बन्द हुन्छ नि, चिलिङ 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 कराउँछ।
ए अँ।
छाता उडौँ होइन कि?
पर्दैन। ऊ यहीँको त्यो भतिजोहरू हिजो आएको, उसको काका।
छाता खोइ त सानो उडौँ झोलामा होइन।
यहाँ हौ कान्छा, ओ टेकबहादुर देप्पाको घर, सुभाष दादाहरूको घर ऊ पर। सुभाष दादाको घर हौ। सुभाष र के अरे राजेश दादा। अँ, सुभाष दादा। ओ हेर है, याफु वालेङ छयङ। ए छयङ त अझै पर पो। छयङ त अझै पर। हाई गर न, यो पहाड त्यो पहाड हेर्दै साराले। मम्मीले बिगारिदिएछ हौ सेटिङ नै।
छ्या गरौँ छ होस्, कसले बोक्छ? आफै त हिँड्न नसकेर किन मोबाइल चाहिँ मलाई दिएको?
होइन हौ, सेटिङ बिगारिदिएर। अघिकै सेटिङ ठिक छ, मलाई आउँदैन।
कुनमा राख्ने त यो?
आफै सर्नु मिल्छ। खै हौ ठुलो मान्छे, हेर्दा हेर्दै साराले।
टोपीले आँखा छोपिरहेको छ है।
होइन, न्याङखुवा खोला, न्याङखुवा, न्याङखुवा खोला है यो। यहाँ त एकैचोटि रोडभन्दा मुनि पो लगाएको रहेछ। यत्रो खोला त तल पो लगाएको रहेछ नि रोड मुनि। मामा। अँ, नजिकै छ तर अँ, अलिक तल। तर यत्रो खोला पो अन्डर पास गरेको रहेछ त। अनि ओभरफ्लो हुन्छ होला बर्खामा त?
हुँदैन।
हो र? कान्छा दामी छागा छ आम्मै, नाइस छ है। सायाङ चाहिँ स्याट। ए न्याङखुवा खोलाको त पर झर्ना देखेर हाम्रो कान्छा ह्याप्पी हौ। होइन, उसलाई पठाएकै हो भिडियो बनाउन। अँ रहेछ ऊ, त्यो अलिकति माथि त हो।
डुङ्गा टिप्दै फाल्दै थियो नाना, कुन बेला तोल्नु ताला पुगेको रहेछ रहेछ फेरि त्यहाँ त।
बिर्सेको छैन कान्छोले।
अस्ति लोरेको होइन?
के भन त कान्छा, के अरे यो? ढिकी। सायाङ जाऊ त। यो अँ धान कुट्ने ढिकी हो। सायाङ भन त, के अरे यो? हो जस्तो लाग्दैछ। कान्छा के छ खबर? ठिक छ? ल ल ल। यो बेसी गाउँ नि त। हुन्छ भाइ, ओके, ल ल ल। गाइज, सायाङ, हामी बाबाङहरूको घरमा नि त यहाँ बेसीमा। ओ कसले जस्तो रे?
के गर्छ गर्छ।
ए खै के गर्छ। ल, मूल घर बेसीको पहिलाको नि। आज र भोलि त।
कान्छा त दसैँदेखि हिँडेको हिँडेकै भयो त किन?
कसको कान्छा?
केशव सिंहको कुरा नि भयो।
ए कता छ गाउँ हो?
ब्रस नगरी भात खाएर हिँडेछ, दाँतभरि माम।
ब्रस गऱ्यौँ त बिहान हामी त।
बिहानमा त गऱ्यौँ, अहिले माम खाएर गरेन।
लु लड्छ नानी।
Danger, danger, danger.
अब
सातो गयो।
चिल्लो चिल्लो निधारहरू ठोकाउँछ नि अहिले। हजुर। हजुर।
बसाउनु र पो डर भयो। डर र हुन्छ भनेर ठडाइरहेको त रिसिएर पदमजीले त ऊ मेरो नानी। ए, बल हजुर।
अझै बोला त लिँदै जाऊ साहेब।
जाँदैन त्यो। कसले ल्याइदिन्छ?
कुद्दै जाऊ त।
होइन, ऊ ल्याइदिँदैछ।
ए।
ए। ससुराबा हो?
अँ, सासु, सासु।
ए, यतै रहेछ नि।
बोकी गर।
बोकी गर न।
आमा कति ज्ञानी रहेछ, बसिरहन्छ।
डराइरहेछ तँसँग। भयो, छोडिदेऊ अब।
ज्याकेट त होइन, छाता, छाता, ज्याकेट पो लिँदैछ।
हामी यता हो। तिम्रो फ्रेन्ड हो। बाई बाई भन ल। बाई बाई भन न।
Bye bye.
यता, यता कान्छा, यता।
उदो, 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 उदो।
ए।
यो मानिराख्ने रहेछ, यो पनि।
के लडेको गर्नु?
नआउनु न, आऊ। हिजोको चिसो।
अनि दुईटा नाना।
छोरा, छोरा। ए, त्यो कुदेर, कुदेर।
उसलाई त रमाइलो छ। मेरो मान्छे उता छ भनेको नि, मलाई चिन्नुहुन्न तपाईँले भनेको उसले। अन्त आमा जाउँ भनी हिँड्यो। ए, तल हुनुहुन्थ्यो त उसमा। हामी कता छौँ? हामी छौँ, ए, यता छ यस्तो। लोक दिगु। कहाँ गएको? कहाँ हिँडेको? तलको। मामुहरू खोइ? ऊ माथि छ। ल। जानु न कि। झोला त माथि छोड्दा नि हुन्थ्यो। हो, सिप्रुङमा छाँगा झरना, चिचिला गापा 2 र 3 को बिचमा छ। तल त हामी त गाह्रो होला हौ नानीहरूसँग। दिगु। अरे, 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 को? This is सिप्रुङमा झरना, नुवा छाँगा।
यहाँसम्म जाउँ अनि फर्काउँ ल।
आउनुभयो है।
हेर्न आउनुभएको होला नि।
हेर्नु घर।
यो अफिस अलि माथि छ, यस्तो छ। एक दुईवटा फोटो खिचौँ ल। यति त हो हाम्रो।
हेर्दै हुन्छ होला।
लु जाउँ, आउनु है, आउनु है नानी हो। के भन्छ, यो हो अरुण तेस्रोको पावर हाउस हो यो। खासमा यहाँदेखि चाहिँ जेनेरेट गर्ने ठाउँ हो। ड्याम साइड माथि छ फ्याक्सिन्दामा।
सबै बसिसकेपछि हेर्नु अहिले त।
यो हामी माथिल्लो तलामा छौँ नि।
छैन, माथिल्लो तलामा यस्तो माथिल्लो तला।
ए, पाँचौँमा
देखिरह नि। अझै लाइट छैन हो त, नत्र।
हामी पाँचौँ तलामा छौँ रे। यो मुनिदेखि माथि अझै दुई तला छ। अनि ठिक छ, ठिक छ। अहिले
हुन्छ, यति भए पनि हेरिहाल्यौँ न।
हेरियो त, हामी त यति छिरेर भने हेरिन्छ त।
यो भनेको त भव्य भव्य हो।
अनि हाम्रै घर
पिलरहरू।
माटो मुनि
उनीहरू काम गर्नेहरू हो। तिमीलाई कस्तो लाग्यो ठाउँ?
राम्रो।
यता सायाङले भन्नुहुने रहेछ। ल, कस्तो छ यो पावर हाउस हो कि?
अलिकति राम्रो।
अलिकति डेन्जर पनि छ है।
अलिकति डेन्जर।
हो, एकदम बी केयरफुल हुनुपर्छ यो। अलिकति ए होइन, कल्पना गरे भन्दा फरक। दिर्गु त केही बोल्नु भएन त। दिर्गुजी, तपाईँ केही बोल्नु भएन त, कस्तो छ? डेन्जर हो नि सायाङ यो नि त। तर यसरी नै हुन्छ क्या विकास भनेको, यो हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्ने। दिगु ओइ। यसो पो बब्बाङ त बिरामी पो। ए, अस्ति आउँदा त यहाँ बालेम बाबुसँग खाजा खाइराख्नु भएको थियो। अब भोलि पर्सि हिँडिहाल्ने नाना यहाँ अब म्यासी छोडी है, अब लाग्यो डाँडा गाउँ। ओ पारी आफू